सबैजनालाई जय मसीह भन्न चाहन्छु। बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नु नै हुनेछ। आमेन। र म सुरुको प्रार्थना गर्नेछु अनि यहाँहरूले पनि मलाई सहायता गर्न सक्नुहुनेछ। धन्यवाद महान जीवित परमेश्वर पिता, तपाईँ महान परमेश्वरले यो गएको हप्ताभरि हाम्रो न्युयोर्क नेपाली मण्डलीको सम्पूर्ण सदस्यहरूलाई प्रभु तपाईँको अनुग्रहले हामीलाई सुरक्षित राखिकन आज यो विश्रामबारको दिन हाम्रो यो पवित्र मण्डलीमा हाम्रो सम्पूर्ण न्युयोर्क नेपाली मण्डलीको परिवारलाई सकुशल यो पवित्र मण्डली भवनमा उपस्थित गराइदिनु भएको छ। परमेश्वर, हामी सबै कुराका लागि तपाईँलाई धन्यवाद दिन्छौँ। महान परमेश्वर पिता, सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा सुम्पन्छौँ अनि प्रार्थना माग्छौँ तपाईँको पवित्र अनि उच्च नाममा। आमेन।
तपाईँहरूलाई ख्रिस्ट येशूको नाममा जय मसीह। मसँग केही सूचनाहरू आएको छ र म यो सूचनाहरू तपाईँहरूको माझमा राख्नेछु र साथसाथै हामी प्रार्थना गर्नेछौँ। र सिस्टर उर्मिला अगस्त 30 तारिक नेपाल जाँदै हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना हामी गर्नेछौँ। त्यसरी नै हाम्रो रुबेन एन्ड सपना अगस्त 29 मा नेपाल जाँदै हुनुहुन्छ। हाम्रो सपना सिस्टर रुबेन भाइ, साँच्चै नै हाम्रो सपना सिस्टर एज अ नेपालमा पनि मिसनरी हुनुहुन्छ, उहाँहरू पनि नेपालको यात्रा गर्दै हुनुहुन्छ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि अर्को प्रार्थनाको विषय कोरी लोरेन्स, हाम्रो चाहिँ प्रेम ब्रदर, डिकन प्रेम ब्रदरको साउको उहाँको बसको छोरी भन्दै हुनुहुन्छ, उहाँको चाहिँ स्टोमकको अपरेसन हुँदैछ अरे अर्जेन्टली, उहाँको निम्ति पनि हामी प्रार्थना गर्दैछौँ। त्यसै गरी ज्योति छेत्री भाउजू, उहाँ फ्लूको कारणले अलिकता रुगाखोकीको कारणले उहाँ पनि अस्वस्थ हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्नेछौँ। साथसाथै pastor Daniel Basnet mother in ल, उहाँको सासू आमाको कमिङ ट्युसडे भोलि पर्सि चाहिँ उहाँको खुट्टाको अपरेसन हुँदैछ, उहाँ आमाको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। साथसाथै प्राची दिदी गुरुङ 6 मन्थको निम्ति नेपाल जाँदै हुनुहुन्छ, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। कमल घरती भाइ, उहाँलाई पनि फ्लूको कारणले संगति आउनु सक्नुभएको छैन, उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ।
अनि हामी परमेश्वरको लागि शिर झुकाएर मलाई साथ दिनु सक्नुहुनेछ यहाँहरूले। म प्रार्थना गर्दछु। हे परमेश्वर पिता, जो उच्च स्वर्गमा सिंहासन विराजमान हुनुहुन्छ, दयालु कृपालु अनुग्रही र पिठालु पिता परमेश्वर, हजुरको नाउँको जय होस्, जय होस्, जय होस्। परमेश्वर पिता, हजुरले 2 कोरिन्थी 9:7 भन्नुभएको छ, अनि हरेकले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम ल्याओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनकि सो इच्छाले खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हे परमेश्वर पिता।
हालेलुया। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यस तपाईँको अनुग्रहले तपाईँको छोराछोरीहरू सकुशल यो भवनमा तपाईँले ल्याउनुभयो र तपाईँको छोराछोरीले प्रभु जति पनि चढाएका स्तुति प्रशंसाहरू तपाईँले ग्रहण गर्नुभएको छ, हामीले विश्वास गर्दछौँ। र प्रभु, अब मुख्य भागमा हामी आएका छौँ। तपाईँको वचन सुन्नमा जुन तृषाएर हामी आएको थियौँ प्रभु, तपाईँले हामीलाई त्यो जो तृष्णाहरूलाई तपाईँले तृप्त पारिदिनुहुन्छ प्रभु। तपाईँको छोरा एल्डर सकुना भाइ जुन वचन लिएर आउँदै हुनुहुन्छ प्रभु, तपाईँ स्वयं त्यो भाइमा बोलिदिनुहोस्। त्यो भाइको मुखबाट निस्केको जति पनि त्यो वचनहरू छन् प्रभु, तपाईँ स्वयं बोल्नुभएको होस्। हामी सम्पूर्णलाई तपाईँको पवित्र आत्माले भरिपूर्ण गरिदिनुहोस्, पवित्र आत्माको अगुवाई गरिदिनुहोस् प्रभु। र जो जतिले तपाईँका वचनहरू बुझ्दैनन् प्रभु, जान्दैनन् प्रभु, पवित्र आत्माको अगुवाई गरिदिनु प्रार्थना गर्दछु प्रभु। तपाईँको वचन सुनेर जसरी हप्ताभरि प्रभु हामी भोजनमा भोकको जुन तृष्णामा हिँड्छौँ प्रभु, त यो वचनले पुरा गरिदिनुहोस् प्रभु। हाम्रो भोजन होइन, तपाईँको वचन हाम्रो शरीरलाई भरिपूर्ण गरिदिनुहोस् प्रभु। फिलिपी 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा सबै कुरा गर्न सक्छु। हो प्रभु, तपाईँको छोराले जुन दिएको वचन प्रभु तपाईँ स्वयं बोल्नुभएको होस्, त्यो शक्ति हामीमा प्रदान गरिदिनु हुन प्रार्थना गर्छु प्रभु। हो प्रभु, सबै कुरो तपाईँको हातमा छ। धन्यवाद। र शैतानले ल्याउने हरेक युक्तिहरू हामी इन्कार गर्छौँ नसरत येशू ख्रीष्टको नाममा। प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।
तपाईँहरूले उहाँहरू दुईजनाप्रति आफ्नो हात यसरी अगाडि बढाएर आशिष दिँदै यो भजनमा चाहिँ सहभागी भइदिनु होला। हामी सबै।
त्यो गहुँको दाना मरेर गएन भने त्यसले धेरै फल फलाउन सक्दैन भन्ने तपाईँको वचन मुताबिक आज त्यो नेपाल देशमा त्यो कोरिया जस्तो भौतिक संसारिक सम्पूर्ण सुख चयनलाई एकातिर पन्साएर प्रभु उहाँले आज तपाईँको राज्यलाई विस्तार गर्नको निम्ति ती नेपालमा रहेका त्यो नेपाली आत्मा प्राणलाई बचाउनको निम्ति प्रभु यसरी आज तपाईँको सेवामा यति लामो समयसम्म उहाँ समर्पित भइरहनु भएको छ। प्रभु आज हाम्रो माझमा उहाँको जीवनले हामीलाई धेरै प्रेरणा दिएको छ, धेरै उत्साह दिएको छ। र परमेश्वर आज जसरी हामीलाई बचाउनको निम्ति प्रभु येशू त्यो स्वर्गको सारा वैभव र त्यो महिमा त्यो सिंहासन छाडेर यस संसारमा ओर्लिएर आज हामीलाई त्यो क्रुसमा आफ्नो पवित्र रगत बगाएर मुक्ति गर्नुभएको छ। आज त्यही प्रकारको बलिदानपूर्ण जीवन आज त्यो छोरीले जिउँदै आज हाम्रो निम्ति एउटा प्रेरणा बनाएर तपाईँ परमेश्वरले यसरी राखिदिनु भएकोमा हामी धन्यवाद भन्दछौँ। हामी एक वर्षसम्म सँगै तपाईँ जीवित परमेश्वरलाई आराधना चढायौँ, तपाईँको महिमा गऱ्यौँ र परमेश्वर यो बिचमा फेरि तपाईँको हरेक कुरा तपाईँले तोकेको समय अनुसार हामीले भेट गऱ्यौँ र तपाईँले तोक्नु भएको समय अनुसार फेरि आज हामी फेरि केही समयको निम्ति भौतिक रूपमा बिछोड हुने यो कठिन समयमा छौँ। तर पनि परमेश्वर हामी तपाईँ परमेश्वरको सार्वभौम सत्तामाथि हामी आफूलाई नम्र तुल्याउँदै परमेश्वर यो समयको निम्ति पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। उहाँहरू जाने क्रममा उहाँ जहाँ जानुहुन्छ तपाईँ परमेश्वरले साथ साथ रहेर तपाईँको त्यो शक्तिशाली हातले उहाँहरूको जीवनलाई चलाउनुहुनेछ। र परमेश्वर उहाँहरू तपाईँको त्यो दर्शनलाई बोकेर तपाईँले दिनुभएको त्यो जिम्मेवारी र कर्तव्यलाई त्यस ठाउँमा गएर वहन गर्ने क्रममा त्यो मरुभूमि जस्तो आफ्नो अगाडि कुनै पनि नक्सा नदेखेर, आफ्नो अगाडि कुनै पनि बाटो नदेखेर, आफ्नो अगाडि कुनै पनि आशा राख्ने ठाउँहरू नदेखिने त्यो ठाउँमा पनि तपाईँले जसरी मरुभूमिमा तपाईँ बाटो बनाउने परमेश्वर हुनुहुन्छ, तपाईँ उहाँको जीवनमा मरुभूमिमा बाटो बनाउने परमेश्वरको रूपमा कदम कदममा परमेश्वर तपाईँ उपस्थित भएर यो छोरीलाई र उहाँको परिवारलाई तपाईँले अझ ठुलो र महान काममा पुरा गरिदिनुहोस्। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दै प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। हाम्रो सपना बहिनी, मैले हाम्रो नेपालको बिचमा परमेश्वरले एउटा यस्तै गहुँको दाना जस्तो गरेर राखिदिनु भएको एउटा दानाको रूपमा मैले लामो समयदेखि देख्दै आइराखेको छु अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। र अनि अब हाम्रो न्युयोर्क नेपाली चर्च चाहिँ नेपालमा मिसनको निम्ति अब हामीले केही गर्नुपर्ने समय आएको छ भनेर पनि परमेश्वरले उहाँबाट हामीसँग बोलिरहनु भएको छ। अस्तिको हप्ता मलाई उहाँले त्यही कुरा भन्दै हुनुहुन्थ्यो, नेपालमा कोही पनि छैन, सबै विदेशमा छ, कोही पनि छैन नेपालमा, कोही त जानु पर्यो, कोही त जानु पर्यो भनेर उहाँले जुन एउटा आवाज गुन्जाइरहनु भएको थियो मेरो कानमा, मेरो हृदयमा, त्यहाँबाट चाहिँ साँच्चीकै परमेश्वरले हामीसँग मण्डलीसँग केही बोलिरहनु भएको कुरा मैले आभास गरेको छु। हुन्छ, उहाँको यात्रामा हामी यो समय उहाँलाई विदाई गर्ने त्यो हामीले गऱ्यौँ, प्रार्थनाहरू गऱ्यौँ। अब हाम्रो मण्डली चाहिँ नेपालको निम्ति पनि अब केही गर्नको निम्ति तयारी हुनुपर्छ। आमेन। हुन्छ, हामी आशिषको प्रार्थना गरेर आजको सेवा यहीँ राख्नेछौँ। जीवित अनि दयालु परमेश्वर पिता, आज यो समय हाम्रो भाइ बहिनीलाई यसरी प्रभुको राज्यको कामको निम्ति हाम्रो मण्डली परिवारले आज यसरी उहाँहरूलाई विदाई गर्नको निम्ति परमेश्वर तपाईँले हामीलाई यो विशेष मौका दिनुभएको छ। परमेश्वर, हामीले जसै उहाँहरूलाई प्रार्थनाद्वारा उहाँहरूलाई विदाई गर्दैछौँ, परमेश्वर हाम्रो यो विदाई चाहिँ अब परमेश्वरको राज्यको निम्ति एउटा टिम बन्ने सुरुवात बन्न सक्ने गरेर तपाईँले अगुवाई गरिदिनुहोस्। उहाँहरूको निम्ति हामी लगातार प्रार्थनामा सधैँभरि रहन सक्ने र त्यसै गरेर उहाँहरू जसै नेपालमा गएर नेपालको कुना काप्चामा प्रभुको वचन बोकेर त्यहाँ प्रभुमा ती हराइराखेको आत्माहरूलाई खोज्ने क्रममा परमेश्वर हामी पनि एउटा पठाउने मिसनरीको रूपमा प्रभु तपाईँले हामीलाई चलाइदिनुहोस्। यो मण्डलीमा तपाईँको मिसनको एउटा काम पनि तपाईँले सुरुवात गर्ने कुरामा हामी फेरि एकचोटि तपाईँमाथि धन्यवाद गर्दै सबै कुरा तपाईँको हातमा राख्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको संगती आज हर सङ्कष्टको बीचबाट हाम्रो एकमात्र आशा रहनुभएको परमप्रभुमा हाम्रो सबै भरोसा, आशा र निश्चयता राखेर अन्तसम्म विजय बन्ने सङ्कल्प बोकेर फर्कने सम्पूर्ण न्युयोर्क नेपाली मण्डली परिवारका सदस्यहरू आजको दिन संसारभरि फैलिएर परमेश्वरको आराधनामा लागिराखेका विश्वका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका अनि न्युयोर्क प्रेसबिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। र सबलाई जय मसीह। तपाईँहरूको यो हप्ता पनि विजयताका साथ बित्न सकोस्। अनि हाम्रो सपना बहिनीलाई विदाई गर्नको निम्ति भनेर फेरि केक पनि तयार गर्नुभएको छ हाम्रो भाइ बहिनीहरूले। अब केक चाहिँ।
जय मसीह। First, I apologize you, whatever I had done something wrong. I don't know to whom, but really I apologize you. And also, if I made you unhappy or uncomfortable, I apologize you. And second, I really appreciate you because you too much welcome us, and also you helped us and you prayed for us, and now also you bless us. Now we are going back to Nepal because God gave me, His heart to love and to visit your people, हाम्रो हामी मान्छे, मानिसहरूलाई last, like, sorry, last when Tuesday, God gave me chance to do सुसमाचार in H Mart. Like Rice Boy, there is one Nepali, so I shared the सुसमाचार, and he was really happy. And also he asked me, how can I do? I said, just believe Jesus Christ. Yeah. So God chosen us, not God chosen before me alone, but now God chosen us again to go to everywhere in Nepal or in India also, wherever God Pavitra Atma allow us to go and do सुसमाचार, and then we will obey. Also, we came here, it was our a private problem, but सक्यो. Yeah. So that's why, sorry, we couldn't invite you for meal, and we couldn't help you, financial, really sorry. Yeah. And also, thank God, 11 months we could attend NINC, and I was really happy. Each one to be mature and changing, and also baby आउनेछ, yeah, everybody, and the visa, तपाईँहरू भिजाको लागि some problem, everything. Yeah, I was really happy to be with you, and really thanks a lot. धेरै धेरै धन्यवाद।
जय मसीह सबैजनालाई। धेरै धन्यवाद तपाईँहरू सबैलाई, विशेष गरी परमेश्वरलाई धन्यवाद। अनि यो मण्डलीमा विशेष गरी आउने मौका चाहिँ सानो बाको थ्रुबाट भएको छ, त्यसको लागि सानो बालाई पनि धेरै धन्यवाद। र उहाँको सेवकाई र यहाँ जति पनि उहाँले गरिराख्नु भएको छ त्यसमा कन्टिन्युटी दिइराखेर अनि उहाँको फ्यामिली पनि सायद कमिङ इयरमा आउनुहुनेछ छिटै। उहाँहरू आउनु भएपछि उहाँको फ्युचरमा पनि अझै राम्रो हुँदै जाओस् र सबै मण्डली परिवारलाई धेरै धेरै धन्यवाद। यो अब म चाहिँ पहिलादेखि बाहिरको बाहिरै काम गरेर हुन्थेँ विदेशमा, र यहाँको जतिको सेवकाई संगती र तपाईँहरूको लगाव अनि एकअर्काप्रतिको माया प्रेम अनि सबै कुरा मलाई एकदमै फ्यामिलीभन्दा पनि एकदमै नजिक भएर तपाईँहरूले एकअर्कालाई सपोर्ट गर्ने, गाइड गर्नेदेखि लिएर हरेक कुरामा, अनि गुरुबा गुरुआमाले जसरी तपाईँहरूलाई लिड गर्नु भइरहेको छ, एउटा मण्डलीलाई सबै आफ्नै परिवारको रूपमा लिएर गाइड गर्नु भइरहेको छ, सबै कुराको एक्सपिरियन्स गर्नु पाउँदा हामी धेरै खुसी र आशिषित भएका छौँ। र तपाईँहरू अझ परमेश्वरमा बलियो भई अगाडि बढ्दै जानुहोला र आफ्नो घर परिवार नेपालमा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि त्यही अनुसार सपोर्ट गर्दै अगाडि बढाउँदै लाउनुहोला, परिवार छरछिमेकदेखि लिएर हरेक कुरामा। र हामी धेरै खुसी छौँ यस घडी। र अब यो बुधबार इभिनिङमा हाम्रो फ्लाइट छ, प्रार्थना गरिदिनु होला र आउने दिनहरूको लागि सबै कुराको लागि धेरै धन्यवाद तपाईँहरूलाई, सबै कुरा धन्यवाद। यति नै, जय मसीह।
म बोलेन भन्छु नि तपाईँ। ल यहाँ केक काट्नु त, केक काट्नु ल। ए केक काट्छु खाउनु ल।